नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा फागुन 21मा हुने निर्वाचनमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। त्यसमा पनि अत्यन्तै महत्त्व र अर्थ राख्ने रोल्पाको चुनाव र रोल्पाबाट उम्मेदवार बन्नुभएका, नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेदवार बन्नुभएका, नेपाली काङ्ग्रेसमा अत्यन्तै युवा टिकट पाउनेहरूको भिडमा गन्तीमै पर्नुहुने डाक्टर सुदन कुमार ओली आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ, जो रोल्पामा एकमात्रै क्षेत्र छ प्रतिनिधि सभाका लागि। त्यहाँ नेपाली काङ्ग्रेसको तर्फबाट प्रतिनिधि सभा सदस्यको निर्वाचनमा चुनावी मैदानमा होमिनु भएको छ। उम्मेदवार बनेर होमिनुभएका डाक्टर सुदन कुमार ओली चीनमा अध्ययन गरेर त्यो पनि अर्थसँग सम्बन्धित राख्ने इकोनोमिक्समा विद्यावारिधि गरेर यति बेला लुम्बिनी प्रदेशको योजना आयोगको सदस्यको रूपमा काम गर्दै आउनुभएको थियो र त्यो राजीनामा दिएर उहाँ नेपाली काङ्ग्रेसको राजनीतिमा होमिनु भएको छ, टिकट पाउनु भएको छ र अहिले परिवर्तन खोजिरहेको बेलामा अथवा युवा खोजिरहेको बेलामा नेपाली काङ्ग्रेसले उहाँलाई उम्मेदवार बनाएको छ। रोल्पामा थुप्रै नेताहरूका बिचमा उहाँ छानिएर नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेदवार बन्नुभयो, तर रोल्पाली जनताले उहाँलाई छानेर पठाउँछन् कि पठाउँदैनन्, यो एउटा यक्ष प्रश्न छ। रोल्पा माओवादीको उद्गम थलो, माओवादीले 10 वर्षको युद्धको सुरुवात गरेको रोल्पा र माओवादी चुनावमा भाग लिएर आइसकेपछि एक छत्र रूपमा माओवादीकै उम्मेदवार, माओवादीकै जनप्रतिनिधि बनेर आइरहेको रोल्पाबाट डाक्टर सुदन कुमार ओलीका लागि अत्यन्तै चुनौती छ, अवसर पनि छ र यो चुनाव जित्नका लागि उहाँलाई अवसर चुनौतीले काम गरिरहँदा फलामको सरियालाई उखु भनेर चपाउनु जस्तै पनि छ। किनभने वर्षमान पुन जो पटक पटक यो राज्यको अर्थमन्त्री, शान्ति मन्त्री, अरू थुप्रै जिम्मेवारीमा बसेर काम गर्नुभएको छ, माओवादीको डेपुटी कमान्डर हुँदै यहाँसम्म आइपुगेका वर्षमानले निरन्तर रोल्पाबाट चुनाव जित्दै आएका छन्। यसपटक डाक्टर सुदन कुमार ओली वर्षमान पुनको आम्ने सामने हुनुभएको छ। अरू पनि हुनुहुन्छ, यद्यपि गोकुल घरती एमालेको, राष्ट्रिय स्वतन्त्र पार्टीबाट बालाराम थापा पनि हुनुहुन्छ। उहाँहरूको बिचमा एउटा भिडन्त हुँदैछ। डाक्टर सुदन कुमार ओली रोल्पा पुगेर काठमाडौँ फर्किनु भएको छ। उहाँसँग म चुरो कुरोको चुरो बहसमा चुनावी विषयमै केन्द्रित भएर संवाद गर्दैछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा नेपाली काङ्ग्रेस रोल्पा जिल्लाका प्रतिनिधि सभाका उम्मेदवार डाक्टर सुदन कुमार ओलीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
जिल्ला एउटै भयो, हामी एकै ठाउँका पऱ्यौँ होइन?
हजुर।
यहाँले टिकट पाउनुभयो, टिकट पाएकोमा हार्दिक बधाई पनि छ।
हो। हस्, धन्यवाद।
त्यसपछि यहाँलाई जितको लागि अग्रिम शुभकामना पनि छ।
धन्यवाद।
अब विषयवस्तुमा प्रवेश गरौँ। तपाईँ पूर्ण रूपमा नेपाली काङ्ग्रेसको राजनीतिमा होमिएर अब राजनीतिक बजारमै ओर्लिनु भएको हो, मैले यहाँबाट सुरुवात गरेँ।
अहिलेको अवस्थामा हामीले जहिले पनि परिवर्तन अरूले गरिदियोस् भन्ने अपेक्षा गऱ्यौँ, तर अहिलेको वर्तमान परिस्थितिमा हामी आफैले अग्रसरता किन नलिने? यो भदौको जुन आन्दोलन भयो, जेनजी आन्दोलन भयो, त्यसले उठाएका मुद्दाहरूलाई सम्बोधन गर्नुपर्नेछ। अहिले विश्व परिदृश्यमा देखेका परिवर्तनहरूलाई आत्मसात गर्दै नेपालको नीतिलाई हामीले व्यवस्थित गर्नुपर्नेछ। भर्खरै नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन भएको छ, त्यसले एउटा नीति लिएर अगाडि बढेको छ, त्यसलाई पनि जनतामा टेस्ट गर्नु छ। त्यसको लागि यो चाहिँ उपयुक्त समय हो र उपयुक्त समय भएको हुनाले पनि हामीले अरूबाट मात्र परिवर्तनको आशा गर्ने होइन, सही समयमा सही निर्णय लिएर आफू पनि मैदानमा उत्रिनुपर्छ भन्ने हिसाबले म प्रष्ट दृष्टिकोणका साथ नेपाली काङ्ग्रेसको तर्फबाट रोल्पा प्रतिनिधि सभाको निर्वाचनको लागि उम्मेदवारीको रूप दिएको छु र सोही बमोजिममा म अहिले तयारी गरिरहेको छु। यो अर्थमा तपाईँले भन्न सक्नुहुन्छ कि म अहिले पूर्ण रूपमा राजनीतिमा होमिएको छु।
सुदनजी, जस्तो तपाईँको उमेर त लगभग युवामै पर्नुहुन्छ, जेनजी त क्रस गरिसक्नुभयो।
हो, म भर्खर 33 वर्ष पुरा भएँ। यो हिसाबले पनि मेरो यो अबको समय त हाम्रो समय पनि त हो नि।
हाम्रो समय हो होइन। रोल्पामा अमरसिंह पुन जो लुम्बिनी प्रदेशको सभापति पनि हुनुहुन्छ, पूर्व मन्त्री पनि हुनुहुन्छ, मनोजमणि आचार्य नेपाल विद्यार्थी सङ्घको महामन्त्रीसम्म पुगेर अहिले विशेष महाधिवेशन सम्पन्न गर्नका लागि बडो महत्त्वपूर्ण भूमिका खेलेको व्यक्ति पनि हुनुहुन्छ।
हो।
त्यो बाहेक अरूहरू पनि सिफारिसमा पर्नुभएको थियो। स्वयं अहिलेका काङ्ग्रेसका सभापति गगन थापा समेत रोल्पाबाट सिफारिसमा पर्नुभएको थियो। बाजी यहाँले मार्नुभयो, त्यो कसरी सम्भव हो?
अब यस्तो छ, मैले अघि पनि भने हामीले परिवर्तनलाई संस्थागत गर्नु छ।
हिजो मात्रै पार्टी सभापति आदरणीय गगन कुमार थापाज्यूले चाहिँ के भन्नुभएको छ, हामीले पार्टी बदल्यौँ, अब देश बदल्छौँ भन्ने सङ्कल्प गर्नुभएको छ पदभार ग्रहण गर्दै गर्दाखेरि। त्यो सङ्कल्पको सुरुवात चाहिँ आन्तरिक पार्टीबाटै गर्नुपर्छ। र अहिलेको अवस्थामा विगत लामो समयदेखि द्वन्द्व पश्चात नै जबसम्म शान्ति प्रक्रियामा आयो माओवादी, त्यो समयदेखि रोल्पाबाट माओवादीहरूले नै प्रतिनिधित्व गर्नुभएको छ। यत्रो समयमा करिब 20-22 वर्ष लामो प्रतिनिधित्व गर्दै गर्दाखेरि रोल्पाको आवाज सम्बन्धित ठाउँमा विधायकी भूमिकाको रूपमा कतिको बुलन्द भयो त? हामीले रोल्पाली जनताले आशा गरेका थुप्रै अपेक्षाहरू थिए, विकाससँग सम्बन्धित, सुशासनसँग सम्बन्धित, हाम्रो आवाज सम्बन्धित ठाउँमा पुग्ने सम्बन्धित, समावेशिताको कुरा, थुप्रै कुराहरू थिए। ती थुप्रै कुराहरूले एक लेभलको सफलता प्राप्त गरेका छन्। आजको दिनसम्म उहाँहरूले जे भूमिका निर्वाह गर्नुभयो त्यसको लागि हामी सम्मान व्यक्त गर्दछौँ, उहाँहरूलाई धन्यवाद दिन्छौँ। तर अबको परिवर्तित अवस्थामा रोल्पाले राजनीतिको लागि राजनीतिक थलो मात्रै होइन, रोल्पाले विकासको भिजन पनि दिन्छ, रोल्पाले समृद्धिको भिजन पनि अब दिनु छ। त्यसको लागि अबको उपयुक्त पात्र को हो भन्दाखेरि हामीले खोज्दै जाँदाखेरि म पनि त्यो बिचमा थिएँ र रोल्पाबाट पहिलो अर्थशास्त्रमा पहिलो पिएचडी गर्ने व्यक्ति पनि हुँ। त्यो हिसाबले। र अर्को कुरा चाहिँ म लुम्बिनी प्रदेशको योजना आयोगमा बसेर करिब 2.5 वर्षको 2 वर्ष जति मैले त्यहाँ बसेर सिङ्गो लुम्बिनीलाई अध्ययन गरेको छु। सिङ्गो लुम्बिनीलाई अध्ययन गर्दै गर्दा 109वटै पालिकामा पुगेको छु, रोल्पाका 10वटै पालिकामा पुगेको छु, 12वटै जिल्लामा पुगेको छु, तपाईँको सुस्तादेखि पुथा उत्तरगङ्गासम्म पुगेको छु, बर्दियादेखि माथि गुल्मीसम्म पुगेको छु। भनेपछि समग्र रूपमा मैले रोल्पा यो लुम्बिनी प्रदेशको परिस्थिति बुझेको छु। त्यसमाथि झन् मेरो आफ्नो जिल्ला जहाँ म हुर्केँ, पढेँ, बढेँ र अहिले पनि मेरो जहाँ आमा बुवाहरू त्यहीँ हुनुहुन्छ, यो जिल्लाको लागि त मेरो विशेष जिम्मेवारी छ नि त। त्यो जिम्मेवारी पुरा गर्ने उपयुक्त समय, त्यो जिम्मेवारी अहिले चाहिँ लिउने र ग्रहण गर्न सक्ने उपयुक्त समय भनेको अहिले हो। हामीले परिवर्तनलाई संस्थागत गर्नु छ। रोल्पाको आवाजलाई रोल्पाले दिएको त्यहाँ रोल्पाको लागि मात्र होइन, सिङ्गो प्रदेश र देश विकास र समृद्धिको दृष्टिकोण रोल्पाबाट पनि दिन सक्छ भन्ने हिसाबले राष्ट्रिय राजनीतिमा पनि, हाम्रो राष्ट्रिय नीतिमा पनि हामीले चाहिँ हस्तक्षेप गर्नुपर्नेछ। हामीले जहिले पनि के गर्यौँ भने राजनीतिका कुराहरूलाई बढी गऱ्यौँ, समाजवादका कुराहरू धेरै गऱ्यौँ, त्यसपछि साम्यवाद र विस्तारवादका कुराहरू धेरै गऱ्यौँ। तर अबको एजेन्डा भनेको तपाईँले राजनीतिक एजेन्डा मात्रै एजेन्डा होइन, अबको एजेन्डा भनेको तपाईँको सामाजिक पुँजी निर्माणको कुरा, मानवीय पुँजी निर्माणको कुरा र यसलाई चाहिँ हाम्रो विकासलाई प्रकृति र मानवको आवश्यकता बीचको चाहिँ एक अर्कासँग तालमेल हुने गरी हामीले काम गर्नुपर्नेछ। त्यसको लागि प्रष्ट भिजन, प्रष्ट दृष्टिकोण र सही मानेमा चाहिँ हाम्रो आवाज सम्बन्धित ठाउँमा, किनभने यो तपाईँको संसद भनेको विधायकी भूमिका मुख्य हो, उसको मुख्य भूमिका भने कानुनी संरचना तयार गर्ने हो। हामीले चाहिँ त्यो सँगसँगै के पनि गर्नुपर्नेछ भने डेफिनेटली रोल्पाको प्रतिनिधिको रूपमा चाहिँ विकासका एजेन्डाहरूलाई पनि हामीले सँगसँगै लिएर नेतृत्व गर्नुपर्नेछ। त्योभन्दा महत्त्वपूर्ण कुरा त हामीले चाहिँ जसले जे भूमिका निर्वाह गर्ने हो त्यही भूमिका निर्वाह गर्नुपर्नेछ। त्यो भनेको मैले अघि पनि भने, हामीले गर्नुपर्ने पहिलो भूमिका भने विधायकी भूमिका। विधायकी भूमिका निर्वाह गर्दै गर्दाखेरि हाम्रो अहिले संविधानमा भएको समाजवाद उन्मुख अर्थव्यवस्थाको कुरा छ। म अर्थशास्त्रको विद्यार्थी भएको हुनाले मैले बढी अर्थशास्त्रका कुराहरूलाई बढी कुरा गर्छु, आर्थिक नीतिहरूका कुरा गर्नेछु, निजी क्षेत्रलाई चाहिँ कसरी परिचालन गर्ने, निजी क्षेत्रलाई कसरी मजबुत गर्ने, त्यहाँ चाहिँ रोजगारी र उत्पादनलाई चाहिँ बजारसँग कसरी जोड्ने भन्ने कुरा मेरो नीतिगत रूपमा चाहिँ मेरो भूमिका रहनेछ। त्यसका साथसाथै अर्को के हो भने अहिले जति पनि समस्याहरू छन्, चाहे त्यो राष्ट्रिय स्तरमा होस्, चाहे प्रदेश स्तरमा होस् अथवा मेरो निर्वाचन क्षेत्रको स्तरमा, अहिलेको भनेको मानवीय पुँजी निर्माणको सबभन्दा ठुलो समस्या हो। अहिले जति पनि समस्या छ, अहिले बेरोजगारीको समस्या, काम नपाएर हामी विदेशतिर भौतारिरहेको अवस्था होइन, हाम्रो चाहिँ कम न्यून उत्पादकत्व भएको अवस्था किन यो छ भन्दाखेरि राज्यले र हाम्रा नीतिहरूले चाहिँ के गर्न सकेनन् भने त्यो एकीकृत मानवीय पुँजी निर्माणमा ध्यान जान सकेन। त्यो हिसाबले पनि हामीले काम गर्नुपर्नेछ। त्यसको लागि यसका मुख्य आयामहरू छन्। पहिलो कुरा तपाईँको स्वास्थ्यसँग सम्बन्धित जुन न्युट्रिसन हो, त्यो आज जन्मेको बच्चालाई हामीले त्योदेखि सुरु भएर वयस्क हुँदाखेरिको समयसम्म हामीले त्यसलाई दिनुपर्नेछ। दोस्रो कुरा उसको शिक्षा हो, बजारको माग, बजारको आवश्यकता र उसको चाहिँ चाहना बमोजिमको चाहिँ हामीले चाहिँ हाम्रो शिक्षा प्रणाली त्योसँग जोडियो कि जोडेन त, बजारसँग हाम्रो शिक्षा प्रणाली र हाम्रो स्किल चाहिँ त्यहाँसम्म जोडियो कि जोडिएन, त्यसलाई हेर्नुपर्छ। तेस्रो कुरा चाहिँ ऊ स्वस्थ पनि छ, सिक्न सक्ने छ, सिक्यो, 4 वर्षदेखि 15 वर्षको बिचमा चाहिँ उसले सिक्छ।
र 15 वर्षपछि चाहिँ उसले आफूले सिकेका कुराहरूलाई चाहिँ अभ्यास पनि त गर्नुपर्ने। त्यो वातावरण दिने काम चाहिँ कसले हो? राज्यको हो। यसमा तिनै तहको सरकारको भूमिका हुन्छ। विशेष गरी विधायकी भूमिकाको रूपमा चाहिँ कि हाम्रो कानुनी संरचनाले त्यसलाई चाहिँ प्रमोट गर्नुपर्छ। अहिले धेरै ठाउँमा तपाईँले हेर्नुहुन्छ भने चाहिँ स्ट्रक्चरल ब्यारियरहरू छ क्या, होइन? यो चाहिँ के भन्छ, यो संरचनागत बाधाहरू यहाँ छन्। भनेपछि यो संरचनागत बाधालाई कहाँ तोड्ने काम भनेको तपाईँको कानुनी संरचनाहरूलाई परिवर्तन गरेर त्यसलाई संस्थागत गरेर नै हो। त्यस कारणले अहिलेको अवस्थामा हामीले रोल्पाबाट जसरी हामीले जहिले पनि हाम्रो एकै प्रकारको हाम्रो आवाजहरू सुनिरहेका छौँ, त्यसलाई अलिक फरक तरिकाले जानुपर्छ। हाम्रो एजेन्डा विकास र अर्थतन्त्रसँग जोड्नुपर्छ भन्ने नै मेरो मुख्य भूमिका
अब जस्तो तपाईँले यहाँ आफ्नो अनुभव र आफूले देखेका भोगेका कुराहरूलाई सैद्धान्तिकरण गरेर भन्नुभयो, यस यस तरिकाले तत्त तरिकाबाट अगाडि बढ्यौँ भने हामी समाधान गर्न सक्छौँ, अहिलेसम्म त्यो ढङ्गबाट भएन, अलिकति फरक तरिकाले म गर्न खोज्छु भन्नुभयो। यो यहाँको सैद्धान्तिक कुरा भयो, सैद्धान्तिक अवधारणा भयो। अब यसलाई व्यवहारमा सोचौँ, धरातल फरक छ, होइन?
फरक
मैले यो किन भनिरहेको छु भने तपाईँले जसरी गर्न खोजिराख्नु भएको छ तर तपाईँ त्यहाँ जानका लागि थुप्रै ब्यारियरहरू तपाईँले पार गर्नुपर्छ। जस्तो रोल्पा, हामीले कति बेला त काठमाडौँमा रोल्पा भन्दा बित्तिकै कोठा पनि पाउन्न थियौँ। माओवादीको द्वन्द्व उत्कर्षमा पुगेको बेला रोल्पा घर भन्ने हो भने काठमाडौँमा कोठा पाइँदैन थियो। त्यो समस्या भोगेर ग्रस्त भएर आएको जिन्दगी हो हाम्रो, म आफैले भोगिरहेको छु। सत्ता बन्दुकको नालबाट निस्किन्छ भनेर माओवादीले रोल्पाको हुलेरीबाट 10 वर्षको युद्धको शङ्खघोष गर्यो, सुरुवात गर्यो। आज पनि त्यहाँका तपाईँले सामान्यभन्दा सामान्य, मैले आफैले भोगेको कुरा है, देखेको कुरा, सामान्य मान्छेलाई पनि तिमी कुन पार्टी हौ, तिमी केमा भोट हाल्छौ, पार्टीको नेता को हो, पार्टी भनेको के हो भन्ने हो भने उनीहरूको मुखबाट निस्कने शब्द पार्टी भनेको माओवादी हो। भलै अहिले नेकपा भएको छ तर उनीहरूको मन मस्तिष्कमा त्यही छ। चिन्ह भनेको हँसिया हतौडा हो, नेता भनेको प्रचण्ड हो। जन जनमा मन मनमा त्यो गढ्या छ क्या, त्यो केले गढ्यो कसरी गढ्यो त्यो बारेमा त अब तपाईँहरू जस्ता युवाहरूले बुझ्दै आउनु होला। र तपाईँ जोसँग चुनाव लड्दै हुनुहुन्छ, तपाईँको आम्ने सामने जो हुनुहुन्छ वर्षमान पुन, 10 वर्षको युद्धमा डेपुटी कमान्डरको भूमिका निर्वाह गरेर शान्ति प्रक्रियामा आइसकेपछि प्रचण्डको दायाँ हात जस्तो भएर पटक पटक रोल्पाबाट निर्वाचन जितेर अर्थमन्त्रीसम्म भएर, तपाईँ त अर्थशास्त्री हुनुभयो, उहाँ अर्थमन्त्री हुनुभयो। यहाँ त अर्थशास्त्री त अर्थमन्त्री को मातहतमा बसेर काम गर्नुपर्छ, चाहे 8 क्लास पढोस्, चाहे 9 क्लास पढोस्, चाहे आइए बिए एमए नै गरोस्, भेटरान अर्थशास्त्री पनि अर्थमन्त्रीको मातहतमा बसेर काम गर्नुपर्छ। उहाँ चाहिँ काम गराएको मान्छे, तपाईँ चाहिँ मैले भने नि तपाईँ चाहिँ सिद्धान्त बनाउने मान्छे र एकदमै त्यहाँको जमिन चाहिँ फरक छ। अब तपाईँ चाहिँ पहरामा गएर कुइनो ठोक्दै हुनुहुन्छ क्या, त्यो पहराले त्यो कुइनो कसरी फोड्ला?
हो, यहीँ हो, तपाईँले जे कुरा जे यो भूमिका राख्नुभयो
यहाँ छ क्या कुरो? सत्य हो नि यो कुरा।
यो हजुरले देखेको सत्य हो, भोगेको सत्य हो, यो हिजोको सत्य हो कि सधैँ यही सत्यमा हामी बाँच्ने।
भोगेकै हो,
हामीले रोल्पाको पहिचान परिवर्तन गर्नुपर्नेछ। रोल्पाली जनताले अहिलेसम्म भोग्दै आएको, अहिलेसम्म बुझ्दै आएको विकासको परिभाषा परिवर्तन गर्नुपर्नेछ। मैले अहिले फेरि पनि तपाईँलाई त्यो स्ट्रेस गरेर के भन्छु भने रोल्पाको जे पहिचान हो, रोल्पाको पहिचान माओवादी मात्रै होइन, रोल्पाको पहिचान हिजो द्वन्द्व प्रभावित क्षेत्र मात्रै होइन, रोल्पाको पहिचान तपाईँको त्यहाँका गरिब र द्वन्द्वबाट प्रभावित क्षेत्रका जनताहरू विदेश जाने, इट्टाभट्टामा आउने, त्यसपछि रेमिट्यान्समा अड्डेको कालाबार जाने, हिँडेर 70-80 लाख रुपियाँ बुझाएर हामी त्यो समुद्र पारीको देश जाने भन्ने मात्रै हाम्रो हामीले चाहिँ यो जुन न्यारेटिभ सेट गरिएको छ, परिचय दिएको छ, यसलाई बदल्नु छ। मेरो पहिलो भूमिका नै यही बदल्नु हुनेछ। यसको लागि मैले अघि पनि भने सबैभन्दा पहिलो राइट पोलिसी हुनुपर्छ, सही र त्यहाँका जनतालाई पोलिसी तपाईँले फेरि रोल्पाको लागि मात्र बनाउनुहुन्छ भन्ने प्रश्न आउला तपाईँले, त्यो होइन। राज्यले सही पोलिसी बनायो भने सबैलाई समेट्छ। हाम्रा पोलिसीहरू के भयो भने एउटा सीमित दायराभित्र बनेर तयार भए। तपाईँले अघि भन्नुभयो मसँग जो प्रतिस्पर्धी गर्दै हुनुहुन्छ वर्षमानजी, उहाँ चाहिँ अर्थमन्त्री भएर विभिन्न खालका मन्त्री भएर कमान्डर भएर काम गराएको मान्छे भन्नु, तर मसँग म कामको पनि अनुभव छ त्यही सम्बन्धित क्षेत्रको, र अर्को चाहिँ मसँग सैद्धान्तिक ज्ञान पनि छ। यो काम र सैद्धान्तिक ज्ञानको अनुभव नै यसको जुन संयोजन छ, यसले नै मलाई रोल्पाली जनताको अबको अहिलेको वर्तमान परिस्थितिदेखि आउने रोल्पाको आवाज संसदमा सही तरिकाले विधायकी मनसायका साथ प्रस्तुत गर्न सक्ने क्षमता ममा छ। दोस्रो कुरा, त्यहाँको मैले माटो चिनेको छु, त्यहाँका सबै समुदायलाई मैले चिनेको छु, त्यहाँका समुदायहरूको अवस्थाको बारेमा मैले अध्ययन गरेको छु। मेरो आफ्नो अध्ययनको विषय पनि स्थानीय अर्थतन्त्र, आन्तरिक पुँजी निर्माण, मानवीय पुँजी निर्माण र सामाजिक सुरक्षा जस्ता विषयहरू मेरो अध्ययनका विषयहरू। यो अध्ययनले के भन्छ, यो अध्ययनका पनि केही आधारहरू छन्। तपाईँले सामान्यतया हेर्नुभयो भने के देख्नुहुन्छ भने अहिलेसम्म माओवादीहरूले चाहिँ त्यहाँबाट प्रतिनिधित्व गर्दै आउनुभयो, तत्कालीन माओवादीहरूले। तर अहिले उहाँहरू त्यो हिजो द्वन्द्वको बेलामा जुन कुरा गर्नुहुन्थ्यो, अहिले त्यो कुरा गर्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई? जुन हिजो तपाईँले चाहिँ हिजो 20-22 वर्षदेखि चाहिँ उहाँले जे कुरालाई प्रतिनिधित्व गर्दै आउनुभयो, अहिले त्यो ठाउँमा हुनुहुन्छ उहाँहरू? त्यो त अहिले उहाँहरू पनि हुँदैन। म आलोचना र उत्तेजनाको राजनीति गर्दैन, मेरो प्रश्न छ। म प्राज्ञिक व्यक्ति हो, म सैद्धान्तिक कुराहरू त्यसमाथि व्यवहारिक पाटोलाई जोड दिएर मैले कुरा गर्छु। त्यहाँको वस्तुस्थिति, यथार्थ, तथ्य र प्रमाणका आधारमा रहेर मैले कुरा गर्छु। मेरो राजनीति कुनै पनि राजनीतिक दल वा उम्मेदवारलाई गाली गर्नु अथवा आलोचना गर्नु किमार्थ पनि मेरो लागि सुहाउँदैन र मैले गर्दा पनि गर्दैन। त्यही गर्ने हो भने त हिजो जे गर्दै आएको थियो अहिलेको परिवर्तनले त्यो खोजेको त होइन नि त। अहिलेको समस्या, अहिलेको राजनीति हामीले दिने भने अहिलेको समस्याको समाधानसहितको राजनीति दिने हो। र समाधान मैले अघि पनि भने, अहिलेको अवस्थामा रोल्पाली जनताले विशेष गरी त्यहाँको उत्पादनलाई बजारसँग जोड्नु छ, त्यसको लागि क्वालिटीको होइन जुन गुणस्तरीय संरचनाहरू छन्, पूर्वाधारहरू, त्यसको अभिवृद्धि गर्नु छ। त्यो संरचना पनि कस्तो हुनु पर्यो भने उत्पादनसँग जोड्ने संरचनाहरूलाई बनाउनु पर्नेछ। दोस्रो कुरा मानवीय पुँजीको कुरा मैले अघि पनि भने, सबैभन्दा कमजोर मानवीय पुँजी निर्माणको अवस्था हाम्रो जिल्लामा छ, त्यसलाई हामीले चाहिँ स्ट्रेन्थेन गर्नुपर्नेछ।
होइन यो
अर्को चाहिँ तपाईँको आम्दानीको कुरा गर्नुहुन्छ भने सिङ्गो लुम्बिनी प्रदेशमा तपाईँको $1201 छ है, त्यसमाथि पनि रोल्पाको सबैभन्दा अझै कम मध्येमा पर्छ। त्यस कारणले यो कुरालाई पनि हामीले जोडेर पनि के गर्नुपर्नेछ भने अर्थतन्त्रलाई पनि हामीले चाहिँ उकासेर लानुपर्नेछ।
यसो हो क्या सुदनजी, होइन तपाईँले भनेको कुरामा यसो भयो क्या, तपाईँले भनेको कुरामा विमति राख्ने ठाउँ भएन कि। ल ठिक छ, त्यहाँका समस्याहरू तपाईँले बुझ्नु भएको छ, गहिरोसँग अध्ययन गर्नुभएको छ, तपाईँसँग योजना पनि छ, तपाईँसँग भिजन पनि छ, तपाईँले राम्रो गाडी कुदाउन सक्नुहुन्छ, राम्रो तपाईँले चाहिँ प्लेन चाहिँ उडाउन सक्नुहुन्छ, म माने, यो बुझ्नु है तपाईँले।
हजुर
तर तपाईँले त्यो प्लेन पाउनु पर्यो, त्यो गाडी पाउनु पर्यो। जुन गाडी तपाईँ चलाउन खोजिरहनु भएको छ, जुन प्लेन तपाईँ उडाउन खोजिरहनु भएको छ, त्यो तपाईँले पहिला त त्यहाँ बसेर त्यो सिटमा बसेर तपाईँले जाने ठाउँ पाउनु पर्यो नि, त्यो ढोका खुल्नु पर्यो नि, त्यो एक्जिट इन्ट्री हुनु पर्यो नि।
हो, एक्ज्याक्टली हो, एक्ज्याक्टली। मेरो प्रयास नै त त्यही हो नि त। म काम गरिरहेको थिएँ, योजना आयोगको सदस्यको रूपमा सम्मानित पोजिसनमा बसेर काम गरिरहेको थिएँ, मेरो प्रोफेसनल काम थियो त्यो। त मैले किन त्यहाँ छोडेर त्यो रिस्क लिइराखेको छु त भन्दा मैले अघि सुरुमै के भनेको थिएँ भने हामीले सधैँ परिवर्तन अरूले खोजिदियोस् भन्ने हो त। वर्षमानजीले जसरी नेतृत्व गरिराख्नु भएको छ अथवा माओवादीका साथीहरूले जसरी रोल्पाबाट नेतृत्व गरिराख्नु भएको छ, उहाँले आफै तपाईँहरूलाई छोडिदिनु त पक्कै पनि हुँदैन, उहाँलाई त च्यालेन्ज गर्ने हो नि। तर त्यो च्यालेन्ज पनि केमा हुन्छ भने उत्तेजना र आवेगमा होइन, तथ्य र प्रमाण र प्रष्ट दृष्टिकोणका साथ गर्ने हो। जुन मैले अहिले गरिरहेको छु, मलाई डेमोक्रेटिक नर्म्समा बसेर राजनीति गर्नु छ, डेमोक्रेसी टु डेभलपमेन्टको एजेन्डामा मलाई काम गर्नु छ। अहिलेको अवस्था भनेको तपाईँको स्थानीय अर्थतन्त्रलाई कसरी पुनर्जागरित गर्ने भन्ने मुख्य च्यालेन्ज हो, यो मुख्य चुनौतीको विषय यहाँनिर छ।
तर जनताले यो कुरामा मतलब गर्दैन क्या, जनताले कुन पार्टी हो, को नेता हो, तपाईँ त राजनीतिक नेताको हिसाबले रोल्पाको पश्चिमदेखि रोल्पाको पूर्व र रोल्पाको उत्तरदेखि रोल्पाको दक्षिणसम्म डाक्टर सुदन कुमार ओली भन्ने नेपाली काङ्ग्रेसको नेता छ भन्ने त्यहाँ मान्छेलाई थाहा हुनु पर्यो नि।
अर्को कुरा हो, यही चिज बुझाउनु छ, यही चिज बुझाउनु हो, यही चिज बुझाउनु छ मैले मेरो रोल्पाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई। यही तपाईँले जे कुरा भन्नुभयो नि, यही कुरा मलाई बुझाउनु छ उहाँहरूलाई। उहाँहरूको दिमागमा मैले के गरिदिनु छ भने अहिले जसरी परिवर्तन, जसरी काम भइरहेको छ, यो काम गर्ने तरिका परिवर्तन गर्नुपर्नेछ। जसरी रोल्पाको परिभाषा भएको छ, रोल्पालाई चिन्ने चिनारी भएको छ, त्यो चिनारीलाई परिवर्तन गर्नुपर्नेछ। हामीले विगतमा ठिक छ, विगत हाम्रो गौरवपूर्ण इतिहास थियो मानौँ, हामीले स्वीकारिसकेका छौँ नि त। हिजो द्वन्द्व पनि स्वीकार्यौँ, म स्वयं द्वन्द्व त्यसको भिक्टिम हो। हाम्रो बाल्यकाल त्यसरी त्यो पढ्न नपाएर गयो। यदि हामीले चाहिँ साँच्चै कानुन संवैधानिक मौलिक अधिकारको रूपमा हेर्नुहुन्छ भने हिजो बाल स्वतन्त्र रूपमा बाँच्न पाउने, स्वतन्त्र रूपमा खेल्न पाउने, स्वतन्त्र रूपमा चाहिँ पढ्न लेख्न पाउनुपर्ने हाम्रो जुन बाल अधिकार थियो, त्यो बाल अधिकार हामीले त्यो बेला हनन भयो, त्यसलाई पनि हामीले स्वीकार गऱ्यौँ।
तर के अबको पुस्ताले पनि त्यही सहने हो? हिजो अस्ति भदौ 22, 23, 24 गतेको आन्दोलन किन भयो? त्यही निरन्तरताको क्रमभङ्गता गर्नुपर्छ, अब चाहिँ नयाँ तरिकाले जानुपर्छ भनेर भए होइन। हिजो त्यत्रो संरचना किन ध्वस्त भए?
यो छोको छ, 23 र 24 गतेको विद्रोहले रोल्पाको जनजनलाई छोको छ?
हिजोकै संरचनासँग जोडिएको छ।
छैन नि।
छुनुपर्छ। यदि यो छुन सकेन भने रोल्पाली जनताहरू जहिले पनि पिल्सिनुपर्छ। यदि सही समयमा त यदि हामीले त्यसलाई सम्बोधन गर्न सकेन भने, सही समयमा सही उम्मेदवारलाई चुनाव गर्न सक्नु भएन भने ठिक छ, मलाई चुनाव दिनु, मलाई भोट दिनुहोस् भनेर मैले भन्दै भन्दैन नि। किन भन्दैन? म यो यो कारणले योग्य छु, मलाई भोट दिनुहोस् भन्छु। तर मैले आफ्नो भोट माग्दै गर्दाखेरि अर्कोलाई पनि भोट नदिनुहोस् भनेर मैले भन्ने अधिकार मैले राख्दैन, किनभने ऊ उसको अधिकार हो, मैले मेरो अधिकारको अभ्यास छु। तर रोल्पाली जनताले एउटा कुरा चाहिँ अहिलेसम्म बुझेको हुनुपर्छ भन्ने मेरो विश्वास के हो भने रोल्पाली हिजो 62 63सम्मको जनता मात्रै रोल्पाली जनता होइन। अहिले सूचनाको पहुँच सबैसँग छ, त्यसपछि सूचनालाई प्रयोग गर्ने जुन ज्ञान छ त्यो पनि एक तहको छ। डेफिनेटली हजुरले भनेको जस्तो कुरा के हो भने सूचनाको पहुँच र सूचनाको प्रयोगको बिचको जुन खाडल छ त्यो अन्य अन्य क्षेत्रको तुलनामा बढी छ। तर पनि के छ भने रोल्पाली जनताहरू, रोल्पाली आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू सचेत हुनुहुन्छ र यसपालि मलाई लाग्छ कि उहाँहरूले यो परिवर्तनको एजेन्डालाई सम्बोधन गर्नुपर्नेछ, यथास्थितिभन्दा फरक तरिकाले काम गर्नुपर्ने भन्ने उहाँहरू यसमा चाहिँ अगाडि आउनुहुन्छ र यो परिवर्तनलाई आत्मसात गर्नुहुन्छ र अहिलेको अवस्थामा रोल्पाको आवाजलाई सही ढङ्गले उठान गर्न सक्ने, डेमोक्रेटिक नर्म्समा बसेर उठान गर्न सक्ने व्यक्ति भनेको एक प्रकार एउटा म पनि हुँ। हामी 10 जना छौँ अहिलेको, 12 जनामा 2 जना उहाँले फिर्ता लिनुभयो, हामी 10 जनामा छौँ। 10 जनामा तपाईँहरूले सबैले विश्लेषण गर्नुहोस्। वर्षमानजीको विगतको लामो समयदेखि उहाँले प्रतिनिधित्व गर्नुभएको छ, उहाँको मूल्याङ्कन गर्नुहोस्। गोकुलजीले संविधान सभाको सदस्य भएर काम गर्नुभयो, उहाँको मूल्याङ्कन गर्नुहोस्। अन्य 7 जना अन्य प्रतिस्पर्धी साथीहरू हुन्छ, उहाँहरूले गरेको भूमिका र गर्न सक्ने सम्भावित भूमिकाको बारेमा मूल्याङ्कन गर्नुहोस्। हिजो के गरेको थियो भन्दा पनि अबको दिनमा रोल्पाको आवाज कुन तरिकाले संसदमा उठ्छ भन्ने महत्त्वपूर्ण।
अब तपाईँले जुन प्रश्न चाहिँ होइन, तपाईँले जुन प्रश्न जनताको बिचमा ल्याएर छोडिदिनु भयो, तपाईँहरूले मूल्याङ्कन गर्नुहोस् भनेर, त्यो चेतनामा रोल्पाका सबै मान्छेहरू छैनन्।
विगतमा गए त सक्यो।
अब मैले भन्न खोजेँ, वर्षमान पुनले केही दिन अगाडि फेसबुक मार्फत एउटा कुरा सार्वजनिक गर्नु, मैले यति यति काम गरेको छु, अब यी काम अधुरा काम अपुरा कामलाई पुरा गर्नका लागि फेरि मेरो एकपटक निरन्तरता छ। उहाँहरूले गरे पनि हो नि, जस्तो तपाईँलाई होइन, नेपाली काङ्ग्रेसलाई सधैँभरि आक्षेप लाग्छ कि त्यो माडी खोलाको पुलले सधैँ टाउको खायो, त्यसमाथि पनि वर्ष त्यो अमरसिंह पुनमाथि जहिले पनि त्यो प्रहार भइराख्यो। त्यो माडी खोलाको पुल बनाउन नसक्ने काङ्ग्रेसले रोल्पामा के गर्छ भनेर आरोप एउटा यो। अर्को कुरा चाहिँ वर्षमान पुनले गरेका काम अथवा त्यो पश्चिममा शहीद मार्ग होस्, त्यो पिच भइरहेका कुराहरू अथवा रोल्पाका गाउँ गाउँ ग्रामीण बस्तीसम्म मोटर बाटो पुगेका कुराहरू, खानेपानीका कुराहरू, स्कुलका कुराहरू, स्वास्थ्यका कुराहरू, रोल्पालाई सहज भएका कुराहरू उहाँले प्रष्ट रूपमा राख्नु भएको छ। काङ्ग्रेसले यो 62-63को आन्दोलनभन्दा अगाडि पटक पटक जितेकै हो काङ्ग्रेसले, कहिले सुरेन्द्र हमाल, कहिले लेखनाथ आचार्य, अमरसिंह पुन भनी समानुपातिक भएर मन्त्री भएर आउनुभएको, काङ्ग्रेसले के गर्यो त भनेर उहाँहरूले प्रश्न उठाउनुहुन्छ र त्यो काङ्ग्रेसले नगरेको अंशको अंशियार बनेर डाक्टर सुधरन कुमार ओलीले उत्तर दिनुपर्छ।
यहीँनिर हामीले बुझ्नुपर्ने चिज यही हो कि हिजोको परिस्थिति के थियो र अहिलेको परिस्थिति के छ भन्ने बुझ्नुपर्छ। 22-23 गते भदौ 22-23 गतेभन्दा अगाडिको देशको अवस्था र त्योभन्दा पछिको अवस्था फरक छ, एक। दोस्रो कुरा, हजुरले जुन 62-63देखिको कुरा गर्नुभयो, यो विकास निर्माणका कुराहरू के त्यसमा उहाँहरूको मात्रै एकलौटी निर्णय थियो? उहाँहरूले एकलौटी मात्रै गर्नुभएको हो? यदि त्यो हो भने अहिलेसम्म शहीद मार्ग किन पुरा हुन सकेन? यदि त्यो हो भने अहिले मदन भण्डारी र राजमा अहिलेसम्म किन कम्प्लिट हुन सकेन? यदि त्यो हो भने माडी जलाशययुक्त आयोजना कहाँ गयो? यदि त्यो हो भनेपछि त्यो माडी सिँचाइ आयोजना कहाँ गयो? जलजला गुरिल्ला ट्रेलको अवस्था कहाँ गयो? प्रत्येक गाउँ गाउँमा विद्युत राष्ट्रिय प्रसारण ग्रिडसँग जोडेको विद्युतीकरणको आयोजना कहाँ गयो? यदि त्यही प्रश्न गर्ने हो भने तपाईँले जुन माडी खोलाको कुरा गर्नुभयो, माडी खोला बेली ब्रिज बनाउने काम यदि कसैले गरेको भने त्यो अमरसिंह पुनले गरेको। यसको साँची म छु। यो बेली ब्रिज कास्कीमा थियो। यहाँ राष्ट्रिय योजना आयोगको उपाध्यक्ष गोविन्द पोखरेल हुनुहुन्थ्यो त्यतिखेर। त्यो फाइल बोकेर हिँड्ने मान्छे म हुँ, म उहाँको स्वकीय सचिव थिएँ, होइन, म हुँ। त्यसपछि त्यहाँ टेन्डर भइसक्यो, यहाँ फाइल स्वीकृति भएको छैन। उहाँहरूले सबै आयो भनेर उहाँहरूले हल्ला हल्ला गरिदिनु भयो।
तर फाइल कोसँग थियो? मेरो ब्यागमा थियो त्यतिखेर फाइल। त्यो निर्णय, त्यो बेली ब्रिज लगेर जडान गर्ने सबभन्दा कसले नेतृत्वदायी भूमिका खेलेको हो भने अमरसिंह पुनले खेलेको। त्यो कुरा जनताले त बुझाउनु
तर पुल नबनाएको आरोप सधैँ अमरसिंह पुनले खेप्नु।
अमरसिंह पुनले ठेक्का ल्याएन नि त त्यो। डेफिनेटली कोही पार्टीसँग सम्बन्धित कोही व्यक्ति थियो होला, त्यो ठेक्का अमरसिंह पुनको थियो माडी खोलाको पुलको। यदि त्यसै हो भने वर्षमान पुन्जीहरू अथवा लगायतका उहाँहरूको जुन पार्टीका माओवादी साथीहरूले चाहिँ 62-63देखि उहाँले नेतृत्व गर्नुभएको छ। त्योभन्दा अगाडिको रोल्पाको विकास किन डिस्टर्ब भयो? म त्यो विषयमा अहिले जानै चाहन्न, सब जगजाहेर छ। हिजो रोल्पाको अवस्था म स्वयं पढ्न नसकेर हिँड्या मान्छे हो नि त। हिजोको बालबालिकाहरूले पढ्न पाए, अभियानको नाममा हिँडिन्थ्यो। यदि त्यो विगतकै कुरा कोट्याउने हो भने, तर हामीले त्यो विगत बिर्सिनुपर्छ। अहिले विगतलाई अतिरञ्जित गरेर हामीले कुनै पनि अर्थ छैन। अबको भविष्य कसरी समृद्ध बनाउने भन्ने हाम्रो खाका हुनुपर्छ, हाम्रो प्रश्न दृष्टिकोण हुनुपर्छ, हाम्रो व्यवहार त्यो अनुसार हुनुपर्छ। विगतमा थुप्रै व्यक्तिहरूले थुप्रै गल्तीहरू गर्नुभएको छ नि त। यदि वर्तमान पुँजीहरू नै त्यही कुरा गर्ने हो भने त थुप्रै आरोपहरू पनि त लागिरहेछ नि। त्यो आरोपको विषयमा मैले अहिले खण्डन गरेर उहाँहरूलाई आलोचना गरेर के पाउँछु? मेरो मेरो एटलिस्ट मेरो राजनीतिक नैतिकताले मलाई त्यो दिँदैन। मेरो प्राज्ञिक मेरो दक्षता छ त्यसले मलाई त्यो सुहाउँदैन। मलाई प्रष्ट भिजनका साथ हामी बरु डिबेट गरौँ, सँगै एउटै फोरममा बसेर काम कुरा गरौँ। अबको रोल्पाको भिजन के हुने, अबको रोल्पालीको आवाज संसदमा कसरी पुर्याउने भन्ने विषयमा कुरा गरौँ। अबको रोल्पाको अबको 15-20 वर्षको परिकल्पना के हुन सक्छ त्यो विषयमा छलफल गरौँ। 1-2 वर्षमा के गर्न सकिन्छ, अब 5 वर्षमा के गर्न सकिन्छ, त्यो प्रष्ट टाइमलाइनसहित हामी डिबेट गरौँ न। म त्यसको लागि तयार छु। तर हिजो
अधुरा काम र अपुरा काम पुरा गर्नका लागि वर्षमान पुनलाई एकचोटि फेरि पठाउनु पर्छ। वर्षमान पुन केन्द्रीय स्तरको नेता हो।
यदि
वर्षमान पुन एकछिन है, नेपाली कम्युनिस्ट पार्टीको शीर्ष नेतृत्व हो। वर्षमान पुन जितेर आएपछि मन्त्री हुने व्यक्तित्व हो। उस्तै परे बडो जिम्मेवार ठाउँमा नेतृत्व गरेर विकास निर्माणका लागि बजेट रोल्पाका लागि छुट्याएर रोल्पालाई एक लेभलमा पुर्याउन सक्ने नेतृत्व र त्यो व्यक्तित्व हो। सुदन भर्खरको युवा हो, उहाँ मन्त्री बन्ने सम्भावना हुन्छ कि हुँदैन थाहा छैन, जित्ने सम्भावना हुन्छ कि हुँदैन थाहा छैन। बजेट कसरी लैजानुपर्छ भन्ने कुरा अनुभव वर्षमान पुनले गर्नुभएको छ, जिल्ला कसरी बनाउनुपर्छ भन्ने अनुभव उहाँलाई छ। तपाईँले यद्यपि पढ्नु भएको छ, अध्ययन छ, सैद्धान्तिक ज्ञान छ, क्षमता छ, हुटुटी छ तपाईँमा गर्ने, तर तपाईँको त्यो जुन अनुभव छ त्यसलाई रोल्पाली जनताले अनुमोदन गर्नु पर्यो नि।
हो, मेरो आग्रह नै यो मेरो जुन हुटुटी छ यसलाई अनुमोदन गर्नुहुन्छ भन्ने नै हो र मेरो अपिल पनि छ, उहाँहरूले गर्नुहुन्छ। यदि तपाईँले थोरै एउटा कुरा के गर्नुभयो भने विगतमा भएका आयोग पूर्ण गर्नुपर्ने जुन कुरा भन्नुभयो नि, आज कति वर्ष भयो उहाँले प्रतिनिधित्व गर्न थाल्नु भएको छ?
कहिले श्रीमान कहिले श्रीमती भएर गरिरहनु भएको छ उहाँहरू।
उहाँहरूको बाचा त्यही नै हो पुरा हुने, अब पनि हुने त्यही नै हो। योभन्दा मैले थप बाँकी केही गरिनँ, किनभने मैले योभन्दा बढी
अघि मैले भनेको थिएँ नि, जनमत गणित हेरौँ क्या काङ्ग्रेसको गणितको सङ्ख्या र माओवादीको गणितको सङ्ख्यालाई हेर्ने हो भने त्यो फरक छ।
हो। अब यहाँनिर
अझै गएको 79को निर्वाचनमा प्रदेश सभाको निर्वाचनमा लुम्बिनी प्रदेशका सभापति समेत रहनुभएका नेपाली काङ्ग्रेसका अमरसिंह पुन पराजित हुनुभएको छ प्रदेशमा। उहाँहरूको विद्रोहीले जितेको छ। फेरि त्यो उहाँहरूको आधिकारिक पनि होइन, विद्रोही उम्मेद्वारले तपाईँहरूको आधिकारिक, त्यसमाथि पनि माओवादीसँगै मिलेको उम्मेद्वार पराजित भएको ठाउँ अनि तपाईँ, मैले अघि भनेको छु, कुइनाले पहरो फोड्दै हुनुहुन्छ।
हो। जुन हो, यदि तपाईँले परिवर्तनलाई संस्थागत गर्ने हो, परिवर्तनलाई अँगाल्ने हो भने त्यो च्यालेन्ज एक्सेप्ट गर्नुपर्छ, जुन मैले गरेको छु। एक दोस्रो कुरा अङ्कगणितको कुरा गर्नु, अङ्कगणित भनेको त चेन्ज हुन्छ नि त, सधैँ एक हुँदैन। हिजो माओवादीहरू द्वन्द्व भएर त्यो 62-63 भन्दा पहिला त काङ्ग्रेसले पनि त जित्या हो नि त रोल्पा।
त्यो बेला त माओवादी भागै ल्याएको थिएन नि
त। त्यो भाग ल्याउने नल्याउने त अर्को पाटो हो होइन। अनि त्यसपछि अहिले आएर 64को चुनावमा देशभरिमा माओवादीहरूले कति सिट जितेको थियो?
120 सिट जितेको थियो नि प्रत्यक्ष।
21, 120, 21 सिट जितेको थियो। अहिले त्यो कहाँ छ? योभन्दा अगाडि कति जित्यो?
32
हो। यही हो क्यालकुलेसन, यही हो गणित।
तर
र अर्को कुरा, त्यहाँको जुन भोटरहरूको मानसिकता जुन छ अहिले परिवर्तन खोजेको छ। अहिलेको अवस्थामा तपाईँले हेर्नुहुन्छ भने त्यो योभन्दा अघिल्लो चुनाव भनेको तपाईँको प्रदेश सभाको लागि थियो, प्रदेश सभासँग सम्बन्धित थियो। तर अहिले यो सङ्घीय संसदको लागि चुनाव हो। त्यो एउटा क्षेत्रसँग सम्बन्धित थियो, यो सिङ्गो जिल्लाको 100 1,49,000 जुन भोटरहरूको दायरा छ यहाँनिर। यो हिसाबले हेर्नुहुन्छ भने अहिले जुन जसरी परिवर्तनको अपेक्षा गरिरहेको छ यसको लागि उपयुक्त क्यान्डिडेट एउटा म पनि हो। सबै उपयुक्त हुनुहुन्छ, जो योग्य उम्मेदवारहरू हुनुहुन्छ। मेरो सबैलाई शुभेच्छा छ, तर मेरो कोसिस के हुन्छ भने जहिले पनि त्यहाँ मैले चुनाव जित्छु भन्ने नै छ। अहिलेको अवस्थामा आजको क्यालकुलेसन, मेरो क्यालकुलेसन अहिलेको अवस्थामा मैले फोड्छु र फुटाइन्छ।
कुइनाले पहरो फोड्नुहुन्छ, हिम्मत छ? हार्छु भनेर त को जान्छ र चुनावमा, तर जित्ने त फेरि मतले होला।
म म्याथमेटिक्स पनि अलिअलि
त्यो त गणितले होला। गणितको हिसाबले भन्ने हो भने माओवादीको मतसँग काङ्ग्रेसको मत कसरी प्रतिस्पर्धा
यहाँनिर कहिले चाहिँ कस्तो हुन्छ भने यो सोसल साइन्स, प्योर साइन्समा चाहिँ फरक क्यालकुलेसन हुन्छ म्याथमेटिक्स हो। त्यसमाथि म त इकोनोमिक्सको स्टुडेन्ट हो। इकोनोमिक्समा म्याथको पनि हुन्छ, फिलोसफीको कम्बिनेसन इकोनोमेट्रिक्स भन्छ। म इकोनोमेट्रिक्समा विश्वास गर्छु। इकोनोमेट्रिक्समा जहिले कहिलेकाहीँ कस्तो पनि हुन्छ भने तपाईँले जति चाहनुभएको त्यही नम्बर आउँछ, हैन? यदि अन्य तत्त्वहरू, अन्य फ्याक्टरहरू यथावत रहेको अवस्थामा र मैले प्लान गरेको, मैले त्यो मोडलभित्र राखेका तत्त्वहरू यथास्थितिमा काम गरेको अवस्थामा आजको दिनमा फागुन 21 गते हुने निर्वाचनमा मैले चुनाव जित्छु।
वर्षमान पुनलाई हराउनुहुन्छ?
मैले हराउँछु।
गफमा कि वास्तविकतामा?
हेर्नुहोस्, मेरो कोसिस हराउने हो र हराउँछु भन्ने नै छ। अब बाँकी रिजल्ट चाहिँ तपाईँको 25 गते थाहा भइहाल्छ।
अब यस्तो भयो नि त, माओवादीको उद्गम थलो रोल्पा, माओवादीले चुनाव
अहिले माओवादी नै भएन नि। तपाईँ सुन्नु न, तपाईँ माओवादी भन्ने पार्टी कहाँ छ भन्नु त?
ठिक छ, नेपाली कम्युनिस्ट पार्टी माओवादीमा परिणत भयो।
त्यो हामीले चिन्दैनौँ नि। हिजोको माओवादीले हामीले चिन्दैनौँ। रोल्पाले अहिले हिजोको नेपाली कम्युनिस्ट पार्टीलाई चिन्दैन। हिजोको उद्गम थलो भएको त नेपाल कम्युनिस्ट पार्टी माओवादी हो, अहिले कहाँ छ त्यो?
माओवादीको उम्मेदवार खोज्नुहुन्छ भने चुडामणि ओली हुनुहुन्छ त फेरि
हो। आफै बुझ्नुहोस् कुरा, योभन्दा बढी मैले बोलिनँ, किनभने रोल्पाली जनतालाई सधैँ ढाँट्ने, रोल्पाली जनताको एजेन्डाहरूलाई सधैँ तपाईँको त्यहाँको सत्तामा चढ्ने भऱ्याङ मात्रै बनाइने हो। हामीले रोल्पाली जनताले सही अर्थमा त्यहाँको परिवर्तनलाई संस्थागत गर्ने, परिवर्तनको जुन वेग छ त्यसलाई चाहिँ सम्बोधन गर्न सक्ने प्रतिनिधि पठाउने कि नपठाउने?
यस्तो भयो कि सुदनजी, प्रचण्डले सबैभन्दा सुरक्षित ठाउँ खोज्दै पूर्वी रुकुम पुग्नुभयो। रोल्पा पनि जोडिएको पूर्वी रुकुमसँगै हो। पूर्वी रुकुममा माओवादीको जति रापताप र प्रभाव हो, रोल्पामा पनि त्यस्तै हो। रोल्पा, रुकुम, जाजरकोट, कालीकोट जस्ता ठाउँमै माओवादीले गुमाउनु पर्यो भने माओवादी चुनाव किन लड्ने? त्यहाँ त तपाईँलाई हार्नु पर्यो भने साम दाम दण्ड भेद जम्मै प्रयोग गरेर भए पनि जित्छ। त्यो दोस्रो कुरा भयो। पहिलो कुरा उनीहरूकै जनमतले तपाईँहरूलाई थिचिहाल्छ।
एउटा कुरा एउटा कुरा त तपाईँले अघि भने, म फेरि पनि दोहोऱ्याएर भन्छु, हिजोको माओवादी अहिले माओवादी छैन।
त्यहाँ हार्यो भने कहाँ छ
रोल्पामा त्यो माओवादी छैन। अहिले उहाँहरू कम्युनिस्ट होला, हैन, कम्युनिस्ट पार्टी होला, तर माओवादी होइन। एक दोस्रो कुरा, उहाँले जुन अझै तपाईँले एउटा सङ्केत गर्नुभयो, साम दाम दण्ड भेद, म त डेमोक्रेटिक प्र्याक्टिसलाई विश्वास गर्ने मान्छे हो। यदि भोलि त्यो गर्नुभएछ भने नेपालमा एक प्रकार कानुन पनि छ, म कानुनी दायराभित्र बसेर काम गर्ने मान्छे हो, त्यसले पनि
पहिलो कुरा त गणितको हिसाबले हार्नुहुन्न जस्तो देख्छु म।
होइन, जब तपाईँ जबरजस्ती अहिले नै त्यो जित्नु नै हुन्छ भने तपाईँ न्यारेटिभ किन इस्टाब्लिस गरिदिनुहुन्छ? कि तपाईँको उहाँको प्रवक्ता हो?
त्यसो होइन नि, देखा धरापत्र मैले पनि
मैले के भने अहिलेको बिचमा उहाँ र हाम्रो बिचमा 7,000को मत फरक हो, कोर मत। त्यो त्यो पनि कुन अवस्थामा भने नेपाल कम्युनिस्ट पार्टी माओवादी भएको अवस्थामा।
जम्मा मत
नेकपाको त अहिले उहाँहरू नयाँ हो, उहाँहरूको पार्टी नयाँ हो, म क्यान्डिडेट नयाँ हो। उहाँ क्यान्डिडेट पुरानो हो, पार्टी नयाँ हो, म पार्टी पुरानो हो, क्यान्डिडेट नयाँ हो।
भने 7,000को फरक छ। त्यो अङ्कगणित
त्यतिखेरको माओवादी हुँदाखेरिको 7,000 अहिलेको हामी भन्न सक्दैनौँ, किनभने अहिलेको अवस्थामा मैले जित्छु भन्ने नै, किनभने अहिले नेपाल कम्युनिस्ट पार्टी माओवादी छैन,
7,000, तपाईँहरू भए पनि अर्को उम्मेदवार हुनुहुन्छ त
होइन। उहाँहरूले भर्खरै पहिलोपटक उहाँले संसदमा संसदीय निर्वाचन प्रणालीमा अभ्यास गर्दै हुनुहुन्छ। त्यस कारणले उहाँहरूको एजेन्डालाई उहाँले बोक्नुहुन्छ। हिजोको द्वन्द्व, सशस्त्र द्वन्द्वको बेलामा उठाएका एजेन्डाहरूलाई माओवादीहरूले बोक्नुहोला। तर वर्तमान जुन पुन्जीले जसरी उहाँले एजेन्डा बोक्नुहुन्छ, उहाँ त नेपाल कम्युनिस्ट पार्टीको हो। उहाँ पहिलोपटक रोल्पामा जाँदैछ त्यो पार्टी।
भनेपछि तपाईँ अब एउटा अहिलेको वर्तमान परिस्थितिमा के बुझ्नुहोस् भने
तर तपाईँ कस्तो तरिकाले च्यापिनु भएको छ भने नि, एउटा माओवादीबाट च्यापिनु भयो वर्षमान अनुरूपबाट, अर्को नयाँ चाहिँ वैकल्पिक शक्ति पनि उदाउँदो भएर आएको छ देशव्यापी रूपमा, उसको विम छ राष्ट्रिय स्वतन्त्र पार्टीबाट बालाराम थापा, फेरि उहाँ फेरि संयोगले मेरै गाउँको पर्नु भएको छ है, एउटै गाउँको हो हामी। बालाराम थापा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट होइन, अनि उहाँ चाहिँ नयाँ विकल्प आशा गरिएको प्रधानमन्त्री बालेनलाई अगाडि सारिएको, अनि यसो हेऱ्यो क्या सामाजिक सञ्जाल हेऱ्यो, घन्टी भनेको छ, नयाँ भनेको छ, टेस्ट भनेको छ, रोल्पाका पनि धेरै हामी खोलेर हेर्छौँ नि त। वर्षमान पुनभन्दा पनि बालाराम भाइको मत धेरै आइरहेको हुन्छ क्या यो सामाजिक सञ्जाल हेर्दा।
यहीँनिर ठ्याक्कै
अनि तपाईँ एउटा नयाँ र आशा गरिएकाबाट च्यापिँदै हुनुहुन्छ, अर्को पुरानो जसको जनमत जसको मता सङ्ख्या त्यहाँ बढी छ, मतलब तपाईँ त च्यापिनु हो नि त।
हो, मेरो कहिलेकाहीँ तपाईँले के हिसाब गर्नुहोस् भने दुईटा चिजहरू एकअर्कामा ठोकिँदै गर्दा तेस्रो चिजले सट्ट जित्छ होइन। यो सामान्य सिद्धान्त, व्यवहारिक सिद्धान्त हो। अर्को चिज रोल्पाको राजनीतिमा के हो भने यदि बालेन प्रधानमन्त्रीको क्यान्डिडेट हुन् भने गगन कुमार थापा पनि प्रधानमन्त्रीकै क्यान्डिडेट हुन्। अहिलेको नेपालको समसामयिक राजनीतिमा यदि सही तरिकाले तयारी गरेको, सबै हिसाबले त्यो योग्य र म्याच्योर प्रधानमन्त्रीको क्यान्डिडेट त सायद गगन थापा नै होला नि त बालेनभन्दा त। हिजोको अनुभवले, उहाँको म्याच्योरिटीको हिसाबले, देशलाई दिने भिजनको हिसाबले र एउटा जुन एजको एडभान्टेजको हिसाबले पनि उहाँ नै एउटा उपयुक्त पात्र होला नि त। यदि त्यो प्रधानमन्त्रीकै क्यान्डिडेटको कारणले चाहिँ त्यहाँ रोल्पामा कसैले चुनाव जित्ने हो भने त्यसमा पनि मैले जित्छु। एक यदि रोल्पाको यता विज्ञको रूपमा, अब इकोनोमिस्टको रूपमा हेर्ने हो, त्यहाँ प्लानरको रूपमा, मतलब योजना आयोगमा बसेर प्लानिङ गरिरहेको मान्छे, कोर प्लानिङमा काम गरेको मान्छे हो, नेपालको मात्रै होइन अन्तर्राष्ट्रिय अनुभव पनि मसँग छ। उहाँहरूले आइडल मानेको चाइनामा गएर अध्ययन गरेको त्यहाँको चाइनिङ प्लानिङ प्रोसेसको विषयमा मैले नेपालमा पढाउँछु होइन। यदि त्यही मान्ने हो भने त त्यसमा पनि म एडभान्टेज छु। अब तेस्रो कुरा आयो तपाईँले त्यहाँको जुन म्याथमेटिक्स छ, जुन चाहिँ त्यो भोटरको मनोविज्ञान र भोटरको सङ्ख्या छ, त्यो त मैले अगाडि पनि भने।
तपाईँको प्रतिस्पर्धा चाहिँ, तपाईँको प्रतिस्पर्धा वर्षमानसँग कि तपाईँको प्रतिस्पर्धा नयाँ शक्ति नयाँ अनुहार बालारामसँग कि अब गोकुल घरती जो पहिला समानुपातिक सांसद बनिसक्नु भएको छ, अखिलको महासचिवसम्म भइसकेको मान्छे, तपाईँको प्रतिस्पर्धा चाहिँ हो कोसँग अथवा नेकपा माओवादी खोजिरहनु भएको थियो उहाँका चुडामणि ओलीसँग?
यो चाहिँ नयाँ फ्रेस मेरो अहिले मेरो प्रतिस्पर्धा व्यक्तिको रूपमा वर्षमान पुनसँग स्वाभाविक हो, त्योभन्दा अरूसँग मेरो प्रतिस्पर्धै छैन। अब पार्टीगत रूपमा हेर्नुहुन्छ भने नेपाली काङ्ग्रेस सबभन्दा पुरानो पार्टी हो र तत्कालीन माओवादी विघटन भएर भइसकेपछि अब जुन नयाँ पार्टीको रूपमा उहाँहरू आउनु भएको छ, जुन वर्षमानले लिड गरेर आउनु भएको छ, प्रतिनिधित्व गर्नुहुन्छ, डेफिनेटली त्यहीसँग हो। त्यस कारणले समग्र देशभन्दा रोल्पाको परिस्थिति फरक किन हो भने व्यक्तिको रूपमा पुरानो व्यक्ति र नयाँ व्यक्तिको बिचमा प्रतिस्पर्धा हुँदैछ, जुन वर्षमान पुन्जी र मेरो बिचमा हुँदैछ। पार्टीगत रूपमा चाहिँ पुरानो पार्टी र नयाँ पार्टीको बिचमा हुनेछ, जुन चाहिँ एडभर्स छ, जुन चाहिँ उहाँको नयाँ पार्टी छ, नेपाली काङ्ग्रेस पुरानो पार्टी छ। त्यस कारणले अहिलेको परिस्थितिमा समग्रमा के हेर्नुहुन्छ भने मेरो प्रतिस्पर्धा आजको दिनसम्म वर्षमान पुन्जीसँगै हो। अब भोलि अझै 40 दिन बाँकी छ हो, 40 दिनको बिचमा चाहिँ तपाईँको चाहिँ मुभमेन्ट कसरी जान्छ त्यसले पनि थप निर्धारण गर्नेछ।
तपाईँ जित्ने तपाईँ नै भन्नुभयो होइन त?
तर समग्रमा निर्वाचन चाहिँ म जित्छु भन्ने मलाई विश्वास छ।
त्यहाँका मतदाताको मनोविज्ञान होइन, मतदाताको मनोविज्ञान बुझ्नु भएको छ?
यसमा
पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिणसम्मका मतदाताको
मैले बुझेको छु, किनभने म रोल्पामै हुर्केको, रोल्पामै बढेको, अहिले पनि म रोल्पासँगै छु। मेरो आमा बुवा त्यहीँ हुनुहुन्छ, म त्यहीँ हुर्केँ, अहिले म काम गरेको म त्यही प्रदेशमा हो, त्यही प्रदेशको एउटा जिल्ला हो त्यो रोल्पा। त्यहाँको समुदायलाई मैले बुझेको छु, त्यहाँको अर्थतन्त्रलाई मैले बुझेको छु, त्यहाँको चाहिँ गभर्नेन्स सिस्टम जुन जुन स्थानीय तहहरू छन् तिनीहरूलाई बुझेको छु। समग्रमा एउटा रोल्पाले जे मुद्दा उठाउनु पर्ने हो त्यो मुद्दा मैले उठाउँछु एक। दोस्रो कुरा जुन तरिकाले मुद्दा उठाउनु पर्ने हो त्यो मुद्दा पनि उठाउँछु र तेस्रो कुरा जसले उठाउनु पर्ने हो त्यो पनि मैले नेतृत्व गर्छु।
त्यसकारण तपाईँ जित्नुहुन्छ।
त्यस कारणले मैले जित्छु भन्ने।
अब यो त तपाईँले आफ्नो अनुभवसँगै त्यहाँको माटोसँग जोडिएका कुरा र अब नेपाली रोल्पाली जनताले परिवर्तन खोजेको कुरामा गर्नु। अब अर्को छ नि त तपाईँलाई फेरि अर्को, अघि हामीले प्राइमेरी कुरा गऱ्यौँ, अब सेकेन्डरी समस्या छ तपाईँलाई, भनेको काङ्ग्रेसको आन्तरिक राजनीतिमै रुमल्लिँदा, अल्झिँदा, बेमेल हुँदा काङ्ग्रेसले धेरै ठाउँमा चुनाव हारिरहेछ। तर तपाईँहरूको सौभाग्य भनौँ अथवा तपाईँहरूको दुर्भाग्य भनौँ, यसपालिको विशेष महाधिवेशनपछि अहिलेलाई तत्कालका लागि मुख थुनिएको छ अर्को पक्षको। सबै टिकट बोकेर जानुभयो। जसले गगन थापालाई हामी सभापति मान्दैनौँ, यो विशेष महाधिवेशन मान्दैनौँ भन्नुहुन्थ्यो, उहाँहरू पनि हतार हतार टिकट बोकेर जानुभयो। एकजना विद्रोही उठ्नु भएको थियो के अरे कालीकोटमा, भूपेन्द्र शाही, उहाँले पनि फिर्ता लिइसक्नुभयो।
उहाँले पनि फिर्ता ल्याउनु भयो।
काङ्ग्रेसको इतिहासमा बागी उम्मेदवार हुँदै नभएको चुनाव चाहिँ यही होला सम्भव होइन।
हो।
यो अवस्था छ, यो चाहिँ कृत्रिम जस्तो देखिन्छ क्या, अलिकति यो नेचुरल देखिया छैन। अब त्यसमाथि रोल्पामा त प्रष्ट दुई कित्ता छ काङ्ग्रेस त, लगभग पानी बाराबार बोलचाल बन्द, महाधिवेशनका बेला मारपिट चलेर भागाभाग भएको ठाउँ हो।
हो, यहाँनिर हो, यहाँनिर चाहिँ
अब तपाईँ चाहिँ गगन थापा समूहबाट टिकट लिएर जानुभएको छ, अर्को समूहसँग पानी बाराबारको स्थिति हो रोल्पा, हामीले पनि देखिरहेको हो।
हो,
अब अर्को पक्षले तपाईँलाई सहयोग गरेन भने फेरि अर्को सेकेन्डरी समस्या यहाँ छ नि।
हो, यहाँनिर चाहिँ मेरो विषयमा र अरूको विषयमा फरक छ। यो तपाईँले जुन कुरा भन्नुभयो, अहिले पार्टी युनाइटेड छ आजको दिनमा, होइन? किनभने सबैले टिकट निर्वाचनमा होमिनु भएको छ। एउटा सिङ्गो देशको सिनारियो त्यो छ भनेको जिल्लाको सिनारियोमा हेर्नुहुन्छ भने अहिले कुनै पनि त्यो पार्टीभित्रको फ्याक्सन छैन। मेरो नाममा उहाँहरू सबैजना युनाइटेड हुनुहुन्छ। त्यहाँ कुनै एउटा पक्ष र विपक्ष भन्ने छैन, आन्तरिक प्रतिस्पर्धा रोल्पामा छैन अहिलेको दिनमा। दोस्रो कुरा, म व्यक्तिको रूपमा हेर्नुहुन्छ भने तपाईँले जुन अघि गगन थापा समूहको कुरा गर्नुभयो नि, म कुनै एउटा समूहको उम्मेदवार होइन, म अहिले नेपाली काङ्ग्रेसको उम्मेदवार हो। तपाईँले मेरो विगत हेर्नुभयो भने नीति प्रतिष्ठानको सदस्य म त्यहाँ पोलिसी एक्सपर्ट विज्ञ सदस्यको रूपमा चाहिँ म काम गरेँ। त्यसको संयोजक को हुन्थ्यो? पूर्णबहादुर खड्का हुनुहुन्थ्यो, हो। त्यस कारणले उहाँसँगको मेरो निकटता छ। दोस्रो कुरा, म नेपाली काङ्ग्रेसको केन्द्रीय आर्थिक नीति तथा योजना विभागको सदस्य हो। त्यसको संयोजक को हुनुहुन्थ्यो? डाक्टर गोविन्द पोखरेल हुनुहुन्थ्यो। उहाँ पछिल्लो समय कोसँग हुनुहुन्थ्यो?
शेखर
शेखर कोइरालासँग हुनुहुन्थ्यो। र मलाई टिकट दिएर कसले पठायो? गगन थापाले हो। यो मानेमा म कसको पक्ष मान्छे भयो भन्नुहोस् त। त्यस कारणले अहिलेको आजको दिनमा र मेरो व्यक्तिगत रूपमा त्यसमाथि रोल्पाको सिनमा मेरो भन्ने छैन, त्यो छैन, एकमत छ।
रोल्पामा तेरो मेरो भन्ने र यो फलानुको यो ढिस्कानुको भन्ने छैन, एकमत हो, बाहिर बाहिर होला नि, भित्रभित्र त हराउने खेल हुन्छ नि त फेरि।
होइन होइन, मैले तपाईँलाई प्रमाण भने नि त, म यो तिनवटैसँग म प्यारलली काम गरिरहेको छु भनेपछि म कसको मान्छे? म त नेपाली काङ्ग्रेसको मान्छे हो नि त। अहिले मलाई प्रदेशमा पनि यो नेपाली काङ्ग्रेसले पठाएको हो नि त, नेपाली काङ्ग्रेसबाट गएको हो नि त म, हो। त्यस कारणले अहिलेको दिनमा जुन तपाईँले शङ्का गर्नुभएको छ त्यो शङ्का चाहिँ शङ्का उपयुक्त छैन। त्यो मानेमा नेपाली काङ्ग्रेस रोल्पा युनाइटेड छ।
अनि रोल्पामा
मैले सबै जिल्लाका आदरणीय नेताहरूसँग निरन्तर संवादमा छु, उहाँहरूले सबैमा आफ्नो तरिकाले काम गरिराख्नु भएको छ। यस कारणले पनि अहिले रोल्पाले यो पनि दोस्रो तपाईँले मैले अघि भनेको बाहेक थप प्लस पोइन्ट चाहिँ मेरो लागि यो पनि हो। त्यस कारणले पनि चुनाव जितिन्छ,
भनेपछि डाक्टर सुदन ओली यसपालि रोल्पाबाट माननीय भएर आउनुहुन्छ।
आइन्छ।
अन्तिममा रोल्पाका मतदाता तपाईँको यो अन्तर्वार्ता हेरेर पनि कोही बस्नु भएको छ होला, उहाँहरूका निम्ति के भन्न चाहनुहुन्छ?
मेरो एउटै मात्र यहाँहरूलाई अपिल छ, तपाईँहरूले विवेक प्रयोग गर्नुहोस्। अहिले परिवर्तनलाई संस्थागत गर्नु छ। विगत यदि तपाईँले प्रस्पेरिटी चाहने हो भने, तपाईँ हाम्रो आवाज चाहिँ सही ढङ्गले संसदमा उठ्ने हो भने, हामी त्यो खोक्रा बाचाहरूको विषयमा म विश्वास गर्दैन, ठुला ठुला भाषणहरूको विषयमा म विश्वास गर्दिनँ। मैले जति पनि कुरा अघि भने यो दौरानमा त्यो सबै गर्न सकिने व्यवहारिक र तथ्य र प्रमाणमा आधारित छन्। तपाईँहरूले व्यक्तिगत रूपमा मसँग सम्पर्क गर्न सक्नुहुन्छ, तपाईँहरूलाई म बुझाउन सक्छु। तपाईँहरूले जे एजेन्डाहरू उठाउनुहुन्छ त्यो एजेन्डालाई मैले रोल्पाको प्रतिनिधिको रूपमा चाहिँ मैले संसदमा एज अ विधायकको रूपमा मैले त्यहाँ प्रस्तुत गर्नेछु। र रोल्पाले मलाई विश्वास गरेर पठाउँदै गर्दा रोल्पालाई अविश्वास गर्ने वातावरण होइन, विश्वासघात हुने वातावरण मैले हुँदैन छैन। र अबको एजेन्डा चाहिँ युवाहरूको एजेन्डा, अर्थतन्त्रको एजेन्डा, सुशासनको एजेन्डा र न्यायोचित वितरणको एजेन्डा र स्थानीय अर्थतन्त्र राष्ट्रिय अर्थतन्त्रसँग जोड्नको लागि र प्रविधिलाई एकअर्कामा चाहिँ एकअर्कामा इन्टिग्रेटेड भएर लाने एउटा भिजन प्रष्ट रूपमा मेरो छ। त्यसमा यहाँहरूको साथ रहनेछ भन्ने विश्वास लिएको छु र यही अनुरोध गर्छु कि फागुन 21 गतेमा हुने निर्वाचनमा यहाँहरूले विवेक प्रयोग गर्नुहोस्, त्यसको लागि म हार्दिक आह्वान गर्दछु।
ल सुदनजी, यहाँलाई बधाईसहित अग्रिम शुभकामना पनि छ जितको।
हस्, हस्, धन्यवाद। हस्, धन्यवाद।
यो महत्त्वपूर्ण समय दिनुभयो, समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद।
हस्।